बुढो अमेरिका जानुभएको छ।
ला अमेरिका।
हजुर।
कति भयो अमेरिका जानुभएको बुढा?
मेरो बाटो एक वर्षको पुग्नु भयो।
हजुर, एक वर्ष बाटोमा एक वर्ष लाग्यो।
बाटोमा एक वर्ष बाटोमा हिँड्दै जानुभयो।
हिँड्दै जानुभयो कि क्या हो? कति खर्च लाग्यो विदेश जाँदै गर्दाखेरि बुढा?
मेरो त 85 लागेछ।
85 लाख।
हजुर।
तपाईँको बुढा कति खर्च गरेर जाँदै हुनुहुन्छ नि न्युजिल्यान्ड? अनुमान छ?
डिपोजिट चाहिँ अब 13 हो, अब यताउति कागजपत्र यताउति गराउँदासम्मलाई लाग्यो 15-16 जति त।
जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ। जागरी दामी गरेर मेरो नानी भयो। त्यस्तै गर्दा गर्दै अब फेरि क्रिस्चियनकोमा जोडिन सुरु भयो।
बुढासँग विवाह चाहिँ मागी कि भागी?
बाघी विवाह, म त सोल्टीसँग विवाह।
आइयो, भागी कि मागी नि तपाईँको?
मेरो तानेर
मलाई त तानेर लाग्यो।
रुवाउँदै?
हजुर,
छिटै ग्रिन कार्डहरू त्यहाँको वातावरणहरू मिल्न सकोस् र हामी परिवारसँगै बस्न सकौँ।
वाह, अमेरिका जानेपछि न्युजिल्यान्ड तपाईँको श्रीमान जानुभयो भने तपाईँ पनि जाने होला नि पछि, उहाँको पिआर पाएपछि त होइन?
म त जान्न, म परमेश्वरको सेवा गर्ने यति बस्ने म त।
चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिउन आओ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी दाङ जिल्लाको भाइरल रोडकै नजिक छौँ। रुकुम घर बताउने दिदीहरू यतिखेर टिकटक बनाउनकै लागि यो रोडको वरिपरि देखेपछि उहाँहरूसँग बसेर केही भलाकुसारी गर्न मन लाग्यो। अत्यन्त मिठो राम्रो कपडामा अथवा राम्रो पहिरनमा सजिनुभएका यी दिदीहरू, यी बहिनीहरूको कुराकानी सुन्नुहोस् है त। नमस्ते, स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
नाम भनिदिनुहोस् न।
मेरो कल्पना शाह,
नमस्ते, बहिनी नै पर्नुहुन्छ होला।
नमस्ते, मेरो हजुर बहिनी हो। मेरो नाम चाहिँ सरिता सुनार, मेरो घर चाहिँ रुकुम पूर्वी भूमि गाउँपालिका 8
लुकुम गाउँपालिका,
रुकुम।
रुकुम।
रुकुम गाउँपालिका
हजुर, रुकुम बसे चाहिँ यही तल बडारामा बस्ने गर्छ।
हो।
हजुर,
भनेपछि तपाईँहरू रुकुमेली।
हजुर।
के गर्नुहुन्छ यहाँ?
केही गरेको छैनौँ। पहिला पहिला त पसल गर्थ्यौँ, अहिले त बुढो गइसकेपछि केही गरेको छैनौँ।
बुढो कहाँ गइसक्नुभयो?
बुढो अमेरिका जानुभएको छ।
ला अमेरिका।
हजुर।
रुकुमेलीहरू त सबै अमेरिका जान्छन् रे नि,
होइन, कसै कसै जानिन्छन्, कसै जान्नन्, सबै होइन।
गाउँ नै खाली भइसक्यो रुकुम भन्छन्।
होइन।
तपाईँको बुढा
मेरो बुढा यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ?
हजुर, जाने प्रोसेसमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
जाने प्रोसेसमा। कुन ठाउँ? अमेरिकै हो?
नै न्युजिल्यान्ड।
न्युजिल्यान्ड, युरोपै होइन त?
हजुर,
हजुर।
भनेपछि गाउँमा बस्न कोही पनि मन गर्दैनन् होइन?
छन् गाउँमा अझै पनि छन्।
छन् बस्ने, अब यता बस्ने पनि छैनन् त। उहरूलाई जस्तै काम गर्ने यहाँ रोजगारहरू छैन, त्यही कारणले पनि आफ्नो फ्यामिलीदेखि टाढा जाने बाध्य हुन्छन्।
बिचरा है, कस्तो कति मन दुख्छ होला बुढा विदेश
हजुर। अनि आफू यता दुख्छ नि सबैका श्रीमान श्रीमतीहरू फ्यामिलीहरू यस्तै घुम्दाखेरि यतै रोजगार पाएको भए यस्तै हुन्थ्यो, भए हामी पनि यस्तै घुम्थ्यौँ होला, एक दिन काम गरे पनि एक दिन घुम्थ्यौँ होला भन्ने लाग्छ नि।
है। बुढासँग होइन, आनन्दले मजाले भिडियो खिच्दै फोटो खिच्दै।
हजुर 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 हजुर।
कति भयो अमेरिका जानुभएको बुढा?
मेरो बाटो एक वर्षको पुग्नु भयो।
हजुर, एक वर्ष बाटोमा एक वर्ष लाग्यो।
बाटोमा एक वर्ष बाटोमा हिँड्दै जानुभयो, हिँड्दै जानुभएको बाटोमा एक वर्ष लाग्यो।
हिँड्दै जानुभयो कि क्या हो?
अहिले उहाँ पुगेको 8 महिना भयो।
अहिले त ट्रम्प राष्ट्रपति बनेपछि अवैध रूपले भित्रिएका नेपालीहरू अथवा वैदेशिक नागरिकहरूलाई फर्काउने अभियान पनि चलिरहेका छन्।
हजुर।
कतै मेरो बुढा पनि कति धेरै खर्च गरेर जानुभयो, फर्किनु पर्छ कि भन्ने चिन्ता पनि लाग्छ होला है।
हो। धेरै म त्यही चिन्ताले नै म आज धेरै टेन्सन अनि टेन्सनहरू त्यस्तो के अलि हरेक कुराका बिरामीहरू जस्तो पनि थिएँ। त्यसपछि यहाँ बहिनीहरूले नै त कति घरमा बसेर चिन्ता गर्छस् अनि घरमा मात्रै बस्छस्, हिँड जाम अनि टिकटक बनाम, यता त्यतातिर जाम घुम्न, अलि जङ्गलमा जाम भनेर बहिनीहरूले बुहारीहरूले लिएर आएको हुँ।
के भन्नुहुन्छ श्रीमान? विदेशमा अब युएसमा हुनुहुन्छ, ग्रिन कार्ड पक्कै पनि बनाएको छैन होला।
हजुर। नै भनेछ।
अमेरिकामा हुनुहुन्छ, सिधै सन्देश पठाउनुहोस्।
अब तपाईँ यतिखेर अब चिन्तामा हुनुहुन्छ, राष्ट्रपति नयाँ राष्ट्रपति भइसकेपछि त्यहाँ कानुन पनि परिष्कृत भयो, परिमार्जित भएर आएको छ, धेरै चिन्ता लाग्छ होला नि।
हजुर हजुर। अनि
कति खर्च लाग्यो विदेश? एकचोटि जानुभयो, नभएर फर्किनु भयो दिल्लीबाट।
दिल्ली फ्लाइट हुने भनेर चाहिँ गएको, त्यसपछि फेरि फर्केर आउनुभयो।
के लाग्छ कहिलेकाहीँ अब यो पैसा त्यत्तिकै दलालले खाइदेला डुब्ला भन्ने डर लाग्छ लाग्दैन?
मलाई चाहिँ यस्तो लाग्छ, अब जाने भएन भने नि केही छैन, त्यो वापिस पैसा वापिस गरेर चाहिँ यतै केही बिजनेस केही गरेर चाहिँ बसौँला।
जस तपाईँको मन चाहिँ श्रीमानलाई विदेश पठाउनु छैन।
अब पहिला पनि मेरो 27 वर्ष भयो।
कति वर्ष भयो तपाईँको उमेर? 27 वर्षको यो उमेर।
हजुर।
अब भर्खरै श्रीमानसँग रमाउला जमाउला सँगै घुमाउला भन्ने यो उमेरमा श्रीमानलाई विदेश पठाउँदै गर्दा त तनाव हुन्छ होला नि, पिर हुन्छ।
अब नपठाउनु पनि पर्यो, अब बच्चा बच्चीको लागि, अब पछि अब स्कुल अब क्लासहरू बढ्दै जाला, पछि बच्चा बच्चीको भविष्यको लागि पनि अब केही न केही गर्नु पर्यो, त्यसको लागि नै।
यतिखेर के भन्नुहुन्छ तपाईँको श्रीमानलाई सम्झिँदै के कुराहरू छ भने भन्नुहोस् न।
मेरो श्रीमानलाई चाहिँ के सम्झिने र अब कस्तो होला कस्तो होला भनेर उता चाहिँ म केही कुराहरू गर्दिनँ। यता जस्तो सुकै तनावग्रस्त जे जस्तो भयो भने उता म सन्चै छु भनेर भन्छु बुढोलाई। त्यही पनि हिजो त धेरै म अनुमा नआउँदाखेरि फोन गर्नुभएको थियो, किन अनुमा आइनस् भनेर भन्नुभएको थियो। म यस्तो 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 अलि बिरामी जस्तो थिएँ, अनि पहिला पनि म बिरामी हुन्थेँ, त्यही कारणले अलि पानी कम भएको हुनाले बिरामी रहेछु छु। त्यसपछि त्यहीले नै म सम्पर्कमा नआएको भनेर भने। त्यसपछि पानी सानी खा अनि यताउति घर, टेन्सन नगर, म छु भनेर भन्नुहुन्थ्यो। मेरो श्रीमानलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब त्यही ठाउँमा एउटा असल राम्रोसँग कामकाज गर्न सक्नुभएको होस् उहाँलाई। अब जति हामीसँग टाढा भए पनि उहाँ एकदम असल साथीहरू जुट्न सकेको होस् भन्न चाहन्छु। अरू त
है, बच्चा बच्ची कति छन् नि?
मेरो दुईटा छन्।
छोराछोरी कति कति वर्ष हुनुभयो?
हजुर, मेरो नानी अब यो बडोमा 15 पुग्छ, बाबु 7 वर्ष हुन्छ।
है, भर्खरको रहेछ बाबु त।
हजुर हजुर,
मादल बजाउन आउँछ तपाईँलाई त जस्तो लाग्छ अलिअलि है।
त्यस्तो खासै बजाउनु त आउन मलाई पनि अलिअलि हल्का फुल्का
ल ल, तपाईँले गाउनुहोस्, उहाँले बजाइदिनुहुन्छ।
टुक्काले आउँदैन।
हुन्छ, ठिक छ। तपाईँको मनमा आएको सधैँ एक्लै हुँदाखेरि गुनगुनाउने टुक्का गाउनु नि त, होइन?
क्रिस्चियन गीत ल भजन कलबारी।
ल।
हे कलबारीमै कुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई किसको माया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई किसको माया छ। यो हामीले फेरि यो एउटा क्रिस्चियन भएको कारणले गर्दा भन्दा, हजुर क्रिस्चियन भएको कारणले गर्दा भन्दा हामी क्रिस्चियनकै गीत गाएको हो।
ए, तपाईँ क्रिस्चियनहरू हो? ए ए ए
हजुर,
हजुर, चर्चमा जान्थेँ, पास्टर अङ्कलले चाहिँ बहिनी मादल बजाउन सिक्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यसपछि मैले चाहिँ मोबाइलमा सर्च गरेर भर्खर सिक्दैछु।
है, चर्चमा कहाँ उतै रुकुमबाटै जान थाल्नु भएको हो कि यतै घोराइतिरबाटै जान थाल्नुभयो?
हजुर, रुकुमदेखि नै हो। त्यसपछि चाहिँ अहिले बच्चा बच्चीको लागि चाहिँ पढाउनको लागि यहाँ झऱ्यो, त्यही भएर म यतै मण्डलीमा चाहिँ एउटा सेवाकाई गर्छु।
ए, अनि चिटिक्क भएर आउनु भएको छ।
जाम
सधैँ यसरी हिँड्ने हो तपाईँहरू?
नै प्रायः जस्तो हिँड्छु म, किनकि म चाहिँ सेवाकाईमा जाने गर्छु, बढी जस्तो सेवा सङ्गतिमा चाहिँ हिँड्ने गर्छु, त्यही कारणले पनि मैले चाहिँ यस्तै भएर नै जाने गर्छु।
है, तपाईँ पनि जानुहुन्छ?
हजुर।
कति वर्ष भयो?
मैले प्रभुलाई पाएको अहिले यहाँ गोराई झरेको यी वैशाखको 26 गते 8 वर्ष हुन्छन्। मैले प्रभु येशू ख्रीष्टलाई पाएको चाहिँ यी वैशाखको 29 गते 7 वर्ष हुन्छ। त्यति बोल्न त्यति गर्न त जान्दैनौँ, त्यही पनि मेरो श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँ मेरो श्रीमान जुन ठाउँमा भए पनि सुरक्षा रहेको होस्, उहाँलाई म धेरै धेरै सम्झिन्छु। हरेक पलमा जतिखेरमा पनि म खाएर सुत्दा पनि मेरो श्रीमानलाई सम्झिन्छु। खाउँदाखेरि पनि सुत्दाखेरि पनि, म सुत्दाखेरि उता ड्युटीमा हुनुहुन्छ, म यस्तो आछु आफू सुत्नु भएको छ। अनि त्यसपछि त्यही नै हो, के के भन्छन्।
योभन्दा पहिला पनि विदेश जानुभएको थियो तपाईँको श्रीमान? कुन ठाउँ जानुभएको थियो?
हजुर हजुर हजुर, हाम्रो कटार बस्नु भयो 9 वर्ष। त मलाई बिहा गरेको लगभग 3-4 वर्ष 3-4 महिनापछि छोडेर विदेश जानुभएको थियो। त्यही भएर राम्रै कमाउनु भएको थियो, आफ्नो घरको गुजारा चलिरहेको थियो। मेरो बच्चा बच्ची नभएको कारणले पनि फिनिस घरमा आउनु पर्यो। त्यसपछि अब बसेपछि
9 वर्ष तपाईँले विवाह गरेर कतार जानुभयो, त्यसपछि 9 वर्ष बस्नुभयो, बच्चा बच्ची भएनन्।
हजुर 9 वर्ष बस्नुभयो। हजुर हजुर,
अनि तपाईँले बच्चा बच्ची चाहिन्छ मलाई भनेर भन्नुभयो होला, होइन?
मैले भन्थेँ आफूले चाहिँ त्यति गर्नुहुन्न थियो, त्यति गर्नु छुट्टीमा आउने जाने गर्नुहुन्थ्यो।
मैले चाहिँ भन्थेँ आफूले चाहिँ ठिकै छ, भए पनि हुन्छ नभए पनि, तर म राम्रो छौँ नि भन्नुहुन्थ्यो। त्यो राम्रो छौँ नि।
तर बच्चा बच्ची नहुँदासम्म त लाइसेन्स लिएन, पक्का भएन भनेर छोरा मान्छे भोलि बिहान मन बदल्यो भने अर्को श्रीमती हाल्यो भने त बर्बाद हुन्छ भन्ने डर लागेको थियो होला तपाईँलाई।
त्यस्तो त थिएन, त्यस्तो त थिएन। त्यो पनि सन्तान नभएपछि अलिक गाउँको मान्छेले पनि नराम्रो दृष्टिकोणलाई हेर्दाखेरि मेरो 9 वर्षसम्म बच्चा बच्ची थिएनन्। त्यतिखेरमा यति धेरै धन सम्पत्ति कमाएछ, यति अहिले घरमा सासू ससुरासँग यति राम्री भएर बसेछ, यो जति गरे पनि के हुन्छ र अनि अर्को उसकोबाट बच्चा बच्ची छैनन्, उसको श्रीमानले अर्को बुढी ल्याउँछ अनि यसले दुःख गरेको मात्रै हो भनेर भन्थे। कसैले एउटा यसको बच्चा बच्ची छैनन् अनि यो केही छैनन्, एउटा लुठानी भन्छन् कि बच्चा बच्ची नहुनेलाई, त्यस्तो भन्थे।
है।
त्यसपछि म धेरै दुःख कष्टहरू अनि पाएर नै त्यहीबाट नै हो कि अब यस्तै गर्दा गर्दै अब फेरि क्रिस्चियनकोमा जोडिन सुरु भयो। बच्चा बच्ची थिएनन् मेरो, नहुँदाखेरि जागिरी धामी त मैले धेरै गरेँ, मेरो गरेँ, गरिसकेपछि पनि भएनन्, बच्चा बच्ची भएनन्। पछि 8-9 वर्षपछि बल्ल बल्ल झाँक्री धामी गर्दा गर्दा डक्टर हुने मन गर्दा डक्टरले केही छैन केही छैन, बच्चा बच्ची हुन्छन् भन्ने, घरमा चाहिँ नहुने, त्यस्तो नहुने बेला पछि झाँक्री धामी गरेर मेरो नानी भयो। नानी भएको फेरि नानी भएको 8 वर्षपछि फेरि भएनन्, फेरि भएनन्।
ए
पछि बिरामी सुरु भयो।
ए
नानी ऊ भएपछि नानी जन्मेको 8 वर्षपछि फेरि एक्कासी आफूलाई बिरामी सुरु हुँदै गएपछि हामीले रुकुम छोडेर यहाँ गोराइ चढ्यो। मेरो बुढोले चाहिँ
ए अनि बुढासँग विवाह चाहिँ मागी कि भागी?
बाघी विवाह, म त सोल्टीसँग विवाह,
आइयो,
म त सोल्टीसँग विवाह गरेँ।
अलि टाढा गयो भने त हुन्थ्यो त।
अब बाउजूको माइत जाने उहीँ जाने, अब के हो के हो लुलाई फगाइ गर्नुभयो, म त आइगी छु।
बाबुजीले फगाउनु भयो कि बुढाले फगाउनु भयो?
बाउजूसँग माइत जानुहुन्थ्यो, बाउजूले त फगाउनुहुन्न त, बाउजूले त।
के भन्न फगाउनु भयो पहिला? सोल्टिना होइन, कसरी भन्नुभयो भनिदिनुहोस् त।
हाम्रो सोल्टिना भन्दा नि साली भन्छन्, साली यस्तो उस्तो त्यस्तै जोड दिन जाने खन्दिन जाने हाम्रो पार्टीहरूको त्यस्तो हुन्छ नि पाहाडमा माइतमा।
भनेपछि पहाडतिर के चाहिँ फगाउनु पर्यो भने जोत दिनुपर्छ हो।
त्यस्तो त्यस्तो हुन्छ। हाम्रो त फेरि अब त्यस्तो त्यस्तो हुन्छ। हाम्रो त फेरि आफै भाउजूसँगै माइत जाने, त्यसपछि माइला तपाईँ यहीँ काम गरिदिनुहोस् म घर गइजान्छु भन्ने, जोड दिने कहिले
बाबुजीको मन रहेछ नि बहिनीलाई होइन?
बनाउने।
खै त
तपाईँले कति वर्षमा गर्नुभयो नि?
मैले 17 वर्षमा, हजुर,
17 वर्षमा।
के गर्नुभयो 17 वर्षमा?
म 17 वर्षको बिहा गरेँ। त्यसपछि 18 19 20 वर्ष हुने बेला चाहिँ मेरो बाबु जन्म।
20 वर्षमा जन्माइहाल्नुभयो। त्यसपछि
त्यसपछि त अब के गर्ने,
भागी कि मागी नि तपाईँको?
मलाई त तानेर लग्यो।
तानेर
रुवाउँदै
हजुर, मलाई तानेर लग्यो। म बल खेल्न जान्थेँ।
बल खेल्नुहुन्थ्यो?
हजुर, म भलिबल खेल्थेँ। भलिबल खेल्न जाँदाखेरि मेरो घर चाहिँ माइत घर पनि उतै नै पर्छ, महतदेखि नजिक पर्छ, कुचिबाङ। के अरे मैले बिहा गरेको घर पनि कुचिबाङ पाछाबाङ पर्छ। तर बसाइसराइ गरेर मम्मी बुवा चाहिँ यता माउला आउनु भएको थियो कि चुनबाङतिर आउनु भएको थियो। त्यसपछि म चुनबाङदेखि बल खेल्न गएको थिएँ। बल खेल्न गएदेखि मलाई तानेर लग्यो।
है, तानेर लगेर गएर पनि बस्दो रहेछ माया त होइन?
हजुर, अब के गर्ने, इज्जत, बाउ आमाको इज्जत, दाजुभाइको इज्जत, मामा माइजूको इज्जत सम्झिनाले नै म जसरी पनि मेरो सासूसँग मेरो जेठानीहरूसँग म बस्छु भनेर चाहिँ बसेँ।
इज्जत संस्थै
है, त्यस्तो भयो त।
हजुर, त्यसपछि अब एक पछि पछि त अब ऊ नजिक नजिक हुँदै जाँदाखेरि अब ऊ गर्ने भयो।
नजिक नजिक चाहिँ कति समयपछि फकाउन थाल्नु भयो होला होइन श्रीमानले?
त्यसपछि चाहिँ न म बोल्दिनँ थिएँ त्यहाँसम्म, म बोल्दिनँ थिएँ।
सुरु सुरुमा लाज लाग्छ है श्रीमानले देख्दाखेरि।
नै म
यतिखेर तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
मेरो श्रीमानले पनि एकदम राम्रो मान्नुहुन्छ। मलाई गीत गाउनुहुन्छ, त्यहाँ डोरी धेरै गाउनुहुन्छ मेरो श्रीमानले।
हो र?
हजुर, त्यहाँ बजाउन चाहिँ जान्नुहुन्न, डोरी चाहिँ गाउनुहुन्छ।
तपाईँले बजाउने उहाँले गाउने हो क्या हो?
हजुर, उहाँले चाहिँ गाउनुहुन्छ एकदम।
बाँसुरी पनि बजाउनुहुन्छ तपाईँले?
बाँसुरी पनि बजाउनुहुन्छ त्यहाँले।
बजाउनुहुन्छ।
म चाहिँ मादल बजाउने गर्छु, गीत चाहिँ धेरै राम्रो गाउनुहुन्छ त्यहाँले।
है, तपाईँको श्रीमानले यतिखेर अमेरिकादेखि तपाईँको कुराकानी हेर्दै मुसु मुसु हाँस्दै हुनुहुन्छ, कहिलेकाहीँ दुःखको कुरा गर्दाखेरि रुँदै पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ?
मेरो श्रीमानलाई त के भन्नुपर्छ,
श्रीमान भन्नुपर्छ। तपाईँको श्रीमानलाई तपाईँले श्रीमान नै भन्नुपर्छ।
के भन्नुपर्छ सिगाटो मेरो श्रीमानलाई के भन्नुपर्छ, के भन्नुपर्छ?
हजुर। रुन थाल्नुभयो त तपाईँ त, आँखाबाट आँसु देखियो त, किन चिन्ता लाग्यो, पिर लाग्यो?
धेरै छ।
छ है, नरुनुहोस्, तर नरुनुहोस् है। रोयो भने अब हेर्नु न, सबैको मन हो, मन त दुखिहाल्छ नि होइन। श्रीमान विदेशको ठाउँमा हुनुहुन्छ, अब यहाँ हरेक खालका मानसिक समूह होलान्, अब प्रेसर होलान्, चिन्ता छ, पीडा छ, सँगै बसेको सँगै रहेको जस्तो कहाँ हुन्छ र होइन? गाह्रो छ नि। बच्चा बच्चीले कहिलेकाहीँ बाबाको अभाव, अनि अब बच्चा बच्चीलाई बाबाको जिम्मेवारी पनि पुरा गर्दै हुनुहुन्छ तपाईँले होइन, आमाको माया पनि दिँदै राख्नु भएको छ।
हुँदैन। हजुर,
के गर्नु,
यस्तै हो।
सँगै बस्न पाएको भए त खुसी हुन्थ्यो होइन।
हजुर,
के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न एक दुई शब्द श्रीमानको लागि।
मेरो श्रीमानलाई चाहिँ त्यही जुन ठाउँमा भए पनि त्यही ठाउँमा खुसी रहनु होला, खुसी रहनु होला।
चाँडै फर्केर आउनुहोस् भन्नुहुन्न, माया लागेको छ।
अनि अब छिटै छिटै ग्रिन कार्डहरू त्यहाँको वातावरणहरू मिल्न सकोस् र हामी परिवारसँगै बस्न सकौँ।
वाह, अमेरिका जानेपछि
गए पनि उता गए पनि आफू यति आए पनि ऋणदानबाट सबै कुराबाट हामी मुक्त भएपछि हामी सँगै बस्न पाऊँ, हाम्रो फ्यामिली भन्न चाहन्छु।
तपाईँ पनि बच्चा बच्ची लिएर तपाईँको श्रीमानसँग अमेरिका जान मन लागेको छ होला नि?
अनि लाग्छ नि, लाग्न त किन नलाग्ला, फोटोहरू हेर्छु, टिकटकहरू हेर्दा बेला हामी कहिले त्यस्तै सँगै गएर बसौँला, पहिलादेखि भने बिहा गर्दै सँगै सर्च भने हामी सँगै बस्न।
हो र?
हजुर, म जान्न, किनकि म परमेश्वरसँग, मलाई धन पैसाभन्दा प्यारो म परमेश्वरसँग नजिक आउनको लागि एकदमै लाग्छ, इच्छा लाग्छ।
किन नि?
तर पनि अब मेरो श्रीमानले
अब भोलि बिहान श्रीमानले, तपाईँ त श्रीमानको अधीनमा हुनुहुन्छ, हुँदैन कि जानु पर्यो, नत्र म अर्कै लिएर जान्छु भन्नुभयो भने के गर्ने नि?
हो नै त्यस्तो भन्नुहुन्न,
पहिला त म खुबै गाउँथेँ, गाउँ माथि छन् बेला पाहाडमा छन् बेला त, अहिले यहाँ आएपछि त अलि आउँदैन।
हो, आज पनि गाइदिनुहोस्। ल ल
सधैँ दुःख दिलको मेरो घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता ल्याउन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता ल्याउन आऊ। हाटको घडी हाटैमा लेट भएको, हाटैमा लेट भएको, आज हाम्रो दाइसँग भेट भएको, सधैँ दुख्यो दिलको मेरो घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
बजाइदिनुहोस् मादल।
झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता ल्याउन आऊ।
मादल बजाउन आएन कि गीत गाउन आएन?
मादल बजाउन आएन।
मादल बजाउने
कता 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 लरबरे जस्तो लाग्यो।
यो मादल बजाउन आन्न, मलाई यस्तो भजन गीतमा चाहिँ अलि आन्छ, यस्तोमा चाहिँ आन्न।
अलि खासै अलि बिर्सियो क्या, यस्ता गाउन बजाउनमा आउँछ।
ए कुरो त्यसो हो। ल ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ। तपाईँ भित्र भएका पीडाहरू सधैँभरि गुम्साएर नराख्नु होला, यसरी हाँसी खुसी रहनु होला होइन, रमाइलो गर्नु होला। जीवन थोरै दिन, 2-4 दिनको जीवन हो होइन, रमाइलो गर्नुपर्छ, हाँसेर बस्नुपर्छ।
हजुर
जो हाँस्छ त्यो धेरै बाँच्छ अरे होइन।
हजुर
त्यही कारणले गर्दाखेरि अन्तिममा छौँ, तपाईँका श्रीमानहरूलाई, तपाईँका आफन्तहरूलाई के भन्न चाहनुहुन्छ हेरेर बसिराख्नुभएका दर्शकलाई?
हजुर, हामीलाई सबैलाई नमस्कार अनि अरूलाई अरू सबैजनालाई नमस्ते र जय मसीह पनि सबैजना विश्वासीहरूलाई पनि। हामीहरूले आज जस्तै यो ठाउँमा आएर हामी मलाई फ्रेस गर्न आउँछौँ भनेर मेरो दिदीबहिनीहरू आउँदैला, ठ्याक्कै दाईहरू पनि आउनु भएको रहेछ।
किनकि आज हामी यसरी यहाँ एउटा प्रार्थना पनि गरौँ, एउटा रमाइलोको लागि पनि जाम भनेर चाहिँ आएका थियौँ। तर पनि हाम्रो दाईहरूसँग भेट भयौँ र जतिजना दर्शकहरूले हेरिदिनुहुन्छ, नराम्रो नसोचेर कसैले एकदम नराम्रोहरू बोलिरहन्छन्, तर त्यसो नबोलिन सक्छ। जति हामीले बोलेका छौँ त्यो चाहिँ एउटा राम्रो असल तरिकाले चाहिँ सुने हेरौँ र लाइक कमेन्ट गरिन सकुन्, यही हो।
ओके, धन्यवाद।